Hello guys, welcome back to my channel. I am Dhiraj Shrestha Thaiba. हजुरहरूलाई कस्तो छ? I hope हजुर सबैजना आरामै हुनुहुन्छ होला। म पनि आरामै छु। मेरो आजको भ्लग चाहिँ बुटोलतिर जाने काम छ। म चाहिँ बुटोल गएको चाहिँ भ्लग चाहिँ देखाउन्न। बुटोलदेखि चाहिँ हाम्रो दियालो फुडल्यान्डमा चाहिँ हाम्रो भान्जी पर्नेको चाहिँ गुफाको चाहिँ पार्टी छ। म त्यहाँ गएको चाहिँ म भिडियो देखाउँछु है त। के कति क्याप्चर गर्न सक्छु म हजुरहरूलाई चाहिँ देखाउने छु है त। ल अब चाहिँ म हजुरहरूलाई बाटोमा भेट्छु है त। हेलो साथीहरू, म चाहिँ अहिले ठ्याक्क यो गणेश नगरको जङ्गल कट्यो है त। म गणेश नगरको जङ्गल कटेर ठ्याक्क यो चरङ्गा जाने बाटोनिर छु हुन्छ है त। म ठ्याक्क यो चरङ्गा जाने बाटोनिर ठ्याक्क बसेको छु। यतातिर कन्स्ट्रक्सनको काम चल्दैछ। म चाहिँ हजुरहरूलाई सिधै गएर अब चाहिँ राजमार्ग चौडाबाट भेट्छु है त। राजमार्ग चौडाबाट म कन्टिन्यू गर्छु है त साथीहरू। ल है त साथीहरू, अहिले चाहिँ हामी ठ्याक्कै यो राजमार्ग चौडा आयो, राजमार्ग चौडा आयो। अब हामी चाहिँ जानुपर्ने छ होटेल दियालो है त, कालिका नगर हो। ठ्याक्कै ठाउँ त मलाई पनि थाहा छ, एरिया चाहिँ मलाई थाहा छ, तर म अहिलेसम्म गएको चाहिँ छैन है त। जो जो जानुभएको छैन म सँगै जाऊँ है त। एउटा चाहिँ डाइरेक्ट हाइवे होराइजन चोकबाट छिरे पनि हुन्छ। म चाहिँ यो फिल्म हलको बाटोबाट चाहिँ पारी निस्किन्छु, हेर्दै जानु है त। म चाहिँ कहाँदेखि निस्किन्छु भन्दाखेरि म थोरै यतातिर छिरेँ अनि यो चाहिँ कालिका हल हो साथीहरू। कालिका हलको यो ठ्याक्क यो कालिका हलको यो छेउबाट चाहिँ म यो कालिका हलको ठ्याक्कै पछाडिको बाटो निस्किन्छु। अनि त्यसपछिबाट चाहिँ म लेफ्ट मोड्छु है त। लेफ्ट मतलब साउथतिर मोड्छु, दक्षिणतिर। अनि दक्षिणतिरबाट दक्षिणतिर थोरै अगाडि गएपछि फेरि राइट मोड्नुपर्छ है त। हेर्दै जानु है त, म सँगै जानु है त साथीहरू। कहाँ रह्यो त है त। यो कालिका हल यता भयो। अब चाहिँ हामीहरू यहाँदेखि चाहिँ लेफ्ट लाग्छ, माथितिर नगएर तलतिर लाग्ने है त साथीहरू, तलतिर लागौँ है त। यता होटल टेलेको। त्यहाँबाट चाहिँ हामी थोरै अगाडि आएपछि यो चाहिँ यतातिर होराइजन चोक हो साथीहरू। हामी चाहिँ यता लाग्नुपर्छ, राइटतिर लाग्नुपर्छ है त। होराइजन चोकदेखि भित्र छिरेपछि कहाँदेखि फोन हान्ने भन्दाखेरि यो महाराजा रिजोर्ट भनेर रहेछ होइन। अनि यहाँ लेखेको छ होटेल दियालो भनेर पनि देखाएको छ, हेर्नु है।
यहाँ देख्न सक्नुहुन्छ, त्यहाँ एरो देखाएको ठाउँतिर तल लाग्ने कति भित्र हो मलाई पनि थाहा छैन। ए यहाँ भाइ ल, होटेल दियालो चाहिँ यो रहेछ है। उहाँ चाहिँ मेरो दाइ है त, अङ्कलको छोरा हो। ल कता राखिदिनु? अलि यतै राख्नु कि। म चाहिँ ठ्याक्क दियालो होटेलभित्र पसिसकेको छु। हामी चाहिँ खान लागेको। यता हेर्नु है त, यहाँ दाइ पाजु हामी सबै भएर यहाँ खान बसिसकेको छौँ है नि साथीहरू है त। यहाँको माहौल चाहिँ यस्तो छ है त साथीहरू, हेर्नु है त। आस्ता आस्ता मान्छेहरू आउँदै हुनुहुन्छ। साथीहरू म चाहिँ यहाँबाट निस्किसकेको छु, राजमहल चौडा कटेँ म। अब यो एकदम राति भइसक्यो, त्यही भएर चाहिँ मैले भिडियो गराएन है त साथीहरू। म चाहिँ हजुरहरूलाई म घर गएर भेट्छु है त। साथीहरू म चाहिँ भर्खर घर आएँ है त। घर आएर फ्रेस भएर म माथि आएँ त, बेडमा बसेको छु है त। बुटोलदेखि आउँदाखेरि चाहिँ एकदम अँध्यारो भइसकेको थियो, त्यही भएर ढिलो भएको भएर चाहिँ मैले भिडियो चाहिँ क्याप्चर गरेन है त। अब अँध्यारो पनि भएको थियो, भिडियो राम्रो पनि आउँथेन, त्यही भएर चाहिँ म चाहिँ आउँदाको भिडियो हालेन। आजको भिडियो कस्तो लाग्यो कमेन्ट गर्नु होला है त। लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु है त साथीहरू है त। ल नेक्स्ट भ्लगमा चाहिँ फेरि भेटौँला है त साथीहरू। बाई साथीहरू।